हाम्रो आज 23औं हप्ताको निलबाराही क्षेत्र संरक्षण अभियानमा यहाँ विभिन्न क्षेत्रका सामाजिक अभियन्ता,
यहाँदेखि बाटो बनायो हो कि अहिले गाडी जान्छ यही चाहिँ सरकारले
यो चाहिँ हाम्रो
साम्पाङको श्रम अभियानपछि दोस्रो ठुलो श्रम सायद यही नै
यो यही हो,
पहिला चाहिँ हाम्रो यो यहाँदेखि नै होइन एकदमै सानो बाटो थियो कि यो जुन,
सब पहिरो गइसकेको थियो।
अनि यहाँ चाहिँ मात्र 1 मिटरको बाटो पहिला।
यो। अनि अहिले निश्चल यो स्थानीय सरकारले
ओहो
ओ जे होस् जे होस् जे होस्
जय होस् निश्चलजी, यहाँको यो स्थानीय सरकारले यहाँको विकासको मोडलमा तपाईँहरूसँग सहकार्य गरेर जुन त्यो मौलिक पहिचान झल्किने विकासको मोडल नै लिएर आउँछु भन्ने उनीहरूको कुरा थियो होइन र?
हजुर, यसमा चाहिँ त्यस्तो मौलिकता सम्बन्धित उहाँहरूको कुनै त्यस्तो केही कुरा नै छैन। मौलिकताको कुरा चाहिँ हामीले गरिरहेका हौँ होइन। अनि उहाँहरूले अहिले चाहिँ यो सबै लाइभबाटै भन्न चाहे यो सबै जति पनि छ केबिडिएको अहिले जुन अब यो कुरा गर्नको लागि चाहिँ हामी 10 वर्ष अगाडि नै जानुपर्छ। सुरुवातदेखि उहाँहरूले यहाँ बजेट नहालेको होइन, बजेट पनि राख्नु भएको छ, काम नगर्नु भएको होइन, काम पनि गर्नु भएको छ। अनि बजेट हाल्नुहुन्छ उहाँहरूको आफ्नै तरिकाले, अनि अन्य ठाउँको बचे कुचेको बजेट चाहिँ यहाँ ल्याउनुहुन्छ कि
ए यसकै लागि भनेर पर्मानेन्ट बजेट चाहिँ उहाँहरूले व्यवस्था गर्नु भएको छैन
बजेट व्यवस्थापन गर्नु भएको छैन, अनि टुटेफुटेको बजेट ल्याउनुहुन्छ। अनि पहिला यो ठाउँमा एउटा सानो वाल थियो,
यहाँ।
यहाँनिर चाहिँ झुन्डेको वाल थियो, धेरैजनाको दृष्टि परेको।
मैले बोरा लगाएको कहाँ हो?
अनि यहाँनिर पनि हामीले उहाँहरूलाई सम्बन्धित नगरपालिकालाई हामीले विरोध गरेको कस्तो भने यहाँनिर वाल बनाउनुको सट्टा उता छेउमा बनाउनु पर्ने, उहाँले यहीँनिर मिस्टेक गर्नुभयो होइन।
अगाडि
अनि यो ठाउँमा चाहिँ एकदमै बाटो चाहिँ 1 मिटर मात्रै थियो, 1 मिटर मात्रै थियो।
ए पहिला 1 मिटर मात्र
मान्छे हिँड्नको लागि पनि एकदमै अलिकति डरमर्दो तरिकाले हिँड्नुपर्ने थियो। अनि पछि चाहिँ उहाँहरूले चाहिँ यो 6-7 वर्ष अगाडि चाहिँ करिब करिब 15-20 करोडको बजेट पनि राख्नुभयो। अनि त्यो बेला बजेट राख्दाखेरि कसरी ल्याउनु भयो भन्दाखेरि आउट अफ कन्ट्रीको बाहिर त्यो डोनेसनको परियोजना ल्याउनु भयो।
विदेशी परियोजना
अनि त्यो परियोजना अन्तर्गत चाहिँ यहाँ चाहिँ एउटा चाहिँ हाम्रो फोहोर डम्पिङ साइट बनाउने हिसाबले निलबाराहीलाई फोहोर चाहिँ पुर्ने यहाँ जहाँ जहाँ भुचे गएको छ, अनि त्यहाँ चाहिँ त्यो फोहोर डम्पिङ गरेर चाहिँ अनि यसलाई संरक्षण गर्ने भनेर योजना ल्याउनु भयो।
निलबाराहीलाई
अनि त्यो बेला हामीले विरोध गऱ्यौँ,
मैले श्रम दान गरेर ठाउँ आएँ।
त्यो बेला हामीले विरोध गऱ्यौँ। अनि विरोध गरे पश्चात त्यो हामीले चाहिँ योजनाको विरोध गरेको होइन, भुसे रोकथामको लागि मात्र चाहिँ यहाँ चाहिँ यो कुनै पनि योजनाको नाममा चाहिँ यहाँ
प्रक्रिया चाहिँ हाम्रा सम्पदाहरूलाई संरक्षण गर्नुपर्ने कुराहरू राज्यले नगरेपछि
जे होस् दाइ जे होस्
ल हेर्नु उहाँ दाईहरू महिनौ भइसक्यो होइन। म अस्ति आउँदाखेरि पनि यतिकै काम गर्नु भइरहेको थियो। एकको सुबाका एकदम
सुभाष
बोराहरू अब माटो फेरि रोक्यो भने होइन। मैले श्रमदान गरेको आउँदा
यहाँ के अहिले मेसिनहरू पनि चलिरहेछ
चलिरहेछ।
सफलै भयो।
अनि यो ठाउँ चाहिँ सबै हजुर
यो डोजर चाहिँ हाम्रै हो।
त्यहाँ वाल लगाउने निस्किन्छ त्यहाँ
अलि माटो फिलिङ गर्ने अनि वाल लाउनेहरू हाम्रो विभिन्न प्राविधिक विशेषज्ञहरूसँग चाहिँ छलफल भइरहेछ। भयो पैदलको बाटो, अनि जुन हामीले हिँड्दै गरेको अहिले खोलेको हामीले बाटो भनेर भनिरहेका छौँ, त्यो बेलामा नक्सामा चाहिँ थिएन बाटो, तर पछि अब
पैदल।
यो भर्याङ भएको हिसाब किताबले त यहाँ हुनुपर्ने हो।
होइन यो पहिला भर्याङ थिएन। अब किन भन्दाखेरि हामीले नै अब मेरो व्यक्तिगत कुरा गर्नुपर्दा 25 वर्ष चाहिँ मैले यहाँ हिँडिसकेँ, अनि त्यस्तो पहिला चाहिँ माटोमा हिँड्नुपर्ने यो चाहिँ थियो।
ल यो म निलबाराही भगवान्लाई चाहिँ अब दर्शन गरेर एकछिन ढोकौँ। सबै हाम्रा व्यथा हाम्रा
हजुर अनि लिनुहोस् न। ए सुमन दाई,
सुमन दाइ।
त्यो बदल ल भन्छ कामली। ल।
छु माया त बिमा द्यार होइन निलबाराही द्यार
खपेला चाहिँ भक्तपुर नगरका धेरैजनाले चाहिँ धनबाराई
धनबाराही
अनि टिङ्गबाराई अनि निलबाराई भयो।
सबैको रक्षा होस्।
दाइ पहिला पनि आउनु भएको थियो, परिचय सहित थोरै भनिदिनु न दाइ। अब
म सुमन सामी, म कालीमाटी काठमाडौँमा बस्छु, 13 नम्बर वडा। अहिले चाहिँ नेवाः राष्ट्रिय परिषदको संयोजक हुँ म। अनि नेवाः राष्ट्रिय परिषदको सांस्कृतिक विभागबाट आज जगातीमा चाहिँ हाम्रो हिटी बचाउ अभियानको लागि जुन सडक विस्तारले चाहिँ भत्काउन लाग्यो भन्ने कुरा जानकारी आएर त्यहाँ आएर चाहिँ वस्तुगत स्थिति हेर्न आएको थिएँ। त्यहाँ पुरै माटोले पुरेर सबै हिटीहरू पुरेर राखेको रहेछ, फल्चा सबै धुलो धुलामी गरेर राखेको रहेछ। आज हामी अलि सरसफाइ पनि गऱ्यौँ र सरकारलाई चाहिँ अलिकति चेतावनी पनि दिनलाई पनि यो दायित्व राज्यको हो, यदि गरेन भने यस्तो सत्ता हामीलाई चाहिँदैन भनेर हामीले त्यहाँ सरसफाइ अभियानमा पुगेर आएको हो।
हो निलबाराईपट्टि जाउँ दाइ, कस्तो लागिरहेछ दाइ?
निलबाराही मेरो बाल्यकालदेखिको सम्बन्ध छ, विवाहभन्दा अगाडिदेखि सम्बन्ध भएको ठाउँ हो। किनकि म यहाँ घुम्न आउँथेँ होइन, अहिले जुन मेरो श्रीमतीसँगै घुम्न आउँथेँ त्यो बेलामा जङ्गल धेरै थियो, अहिले जङ्गल नदेखेर दुःख लागिरहेको छ मलाई।
अनि तपाईँलाई याद छ दाइ, हामीले हाम्रो सडक गैरन्यायिक सडक विस्तारको हामीले वनभोज पनि यहीँ गरेका थियौँ दाइ।
वनभोज पनि यहाँ गरिरहेको थियो, 300 जना पीडितहरू ल्याएर धेरै राम्रो कार्यक्रम भएको थियो, स्मरण छ। यो त्यही वनभोजले गरेर आज हाम्रो सडक आन्दोलन सफल भएको पनि छ, तर आंशिक रूपमा भयो, तर मापदण्ड खारिज भएको छैन।
गुणस्तरबाटै भूक्षय नियन्त्रण र निलबाराही संरक्षणमा
त्यसको लागि पनि हामी सङ्घर्ष गर्नैपर्छ हामीले पनि।
चाहनुहुने महानुभावहरूले तल दिएको नम्बरमा।
त्यो बेलामा हामीले मुद्दा त जित्यौँ, मुद्दा जितेर मापदण्ड खारिज भएको छैन कि।
हामीले मुआब्जाहरू चाहिँ पाएको अवस्था चाहिँ छैन दाइ होइन।
त्यही हाम्रो मुआब्जा भन्दा पनि ठुलो हामीलाई त त्यो ठाउँमै त्यसमै पुनर्स्थापना हुनुपर्छ हामीलाई होइन। मुआब्जा ठुलो कुरा भएन, अन्तिम विकल्प मात्र हो। त्यहाँबाट विस्थापन त कसैलाई पनि गर्न पाउँदैन आफ्नो ठाटथलोबाट। हामी यहाँको आदिवासी हौँ, अब अन्तर्राष्ट्रिय कानुनले हामी यहाँ राइट होल्डर पनि हौँ होइन। राइट होल्डरले कन्सेन्ट लिनुपर्छ हामीसँग कन्सेन्ट नलिने कुनै पनि विकासको योजना लान पाउँदैन भन्ने हाम्रो अधिकार छ, जन्मसिद्ध अधिकार हो कि त्यो जन्मसिद्ध अधिकार कसैले पनि खोज्न सक्दैन। हामी मरिसकेपछि मात्र सिद्धिने हो, फेरि पुस्तान्तरण हुँदै जाने हो। त्यही भएको कारणले
अन्य हाम्रो अब यो श्री निलबाराही क्षेत्र संरक्षण सरकार समिति गठन गरेर अभियान चलिरहेको छ दाइ। अभियानको बारेमा कस्तो भइरहेछ अनि केही सल्लाह सुझाव भयो भनिदिनुहोस् न।
होइन, तपाईँहरूको अभियान एकदम ठुलो अभियान हो, किनकि यो संसारले हेर्ने हाम्रो पुरातात्विक महत्त्व भएको सम्पदा हो। यो भनेको हजारौँ वर्ष पुरानो, त्यो पुरानो संरचना पैसाले आउने चिज पनि होइन, सम्पदा पैसाहरूसँग तौलिने चिज पनि होइन। जुन किसिमको भुछे गइरहेको थियो, तपाईँहरूले जुन किसिमले श्रमदानसहित योगदान गर्नुभएको छ, अस्ति आउँदाखेरि त्यहाँ बाटै थिएन, आज मैले त्यही बाटोबाट हिँडेर म मन्दिरमा दर्शन गर्न आएँ। त्यो मैले एकदम गर्व लागिरहेछ। जुन किसिमले हुरी हावा पानीबाट पनि नडराइकन जुन बेला पनि तपाईँहरूले श्रमदान गरेर हजारौँ मान्छेहरू यहाँ आएर सबैले योगदान गरेको छ। यो योगदानको फलस्वरूप आज म यहाँ हिँड्न पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। मैले पनि दुई चार बेला मैले पनि श्रमदान गरेको छु।
धन्यवाद दाइ, तपाईँहरूको पनि साथ सहयोग सल्लाह सुझावको लागि पनि धेरै धेरै धन्यवाद है।
सल्लाह सुझाव भनेको कस्तो भने, तपाईँहरूलाई सल्लाह दिने भनेको मैले प्रक्रियागत नमिलेको चिजलाई मिलाउनु पनि पर्छ, आवेशमा आएर पनि हुँदैन, जोस र होस मिलाएर काम गर्नुपर्छ। यस्तो काम गर्दाखेरि यसलाई चाहिँ हामीले जोस र होस मिलाएर, अब सरकार भने पनि हाम्रै सरकार हो, तर सरकारले काम गरेर सचेत गर्ने दायित्व हाम्रो पनि हो र खबरदारी पनि हामीले नै गर्छौँ। त्यो खबरदारी गर्दा गर्दै भएन भने चाहिँ हामीले आन्दोलित हुनुपर्ने अवस्था आउँछ। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामी लबिङ चाहिँ गर्नुपर्छ र हामी यहाँको आदिवासी भएको हुनाले अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पनि यहाँ जोड्नुपर्छ। ILO 169 र युएनड्रिपका कुराहरू उठ्छ र यहाँका मान्छेहरूलाई जबसम्म आदिवासीहरूलाई यहाँको मान्छेहरूलाई विकासले फाइदा हुँदैन, त्यो विकास हामीले नो भन्ने अधिकार छ। त्यही भएको कारणले हामीसँग कन्सेन्ट लिएर मात्र एफपिक लिनुपर्छ। हामीसँग एफपिक नलिकन कुनै पनि योजना अगाडि बढाउन पाइँदैन।
सम्पूर्ण आदिवासीहरूलाई भन्न चाहन्छु, सबभन्दा पहिला आफू को हो भन्ने चिन्नु जरुरी छ। त्यही भएको कारणले आज तपाईँहरूले जुन चन्दा सङ्कलन गरेर श्रमदान गरेर एउटा उदाहरणीय काम पनि गर्नुभएको छ। राज्यले गर्न नसके हामी समुदायले पनि गर्न सक्छौँ, आफ्नो छापचलालाई आफैले पनि बनाउन सकिन्छ भन्ने एउटा इक्जाम्पल दिनुभएको छ। त्यसको लागि एकदम तपाईँलाई धन्यवाद पनि छ, बधाई पनि छ। यस्तै गरेर सकारात्मक सोच लिएर शुभकामना पनि छ।
हुन्छ दाइ, तपाईँहरूको साथ सहयोग सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद है दाइ।
धन्यवाद।
मैले रविन्द्र दाईसँग थोरै कुरा गर्न चाहेँ, कस्तो लागिरहेछ दाइ?
हजुर, एकदमै यहाँ आउनेखेर अब यो
ल तपाईँहरूलाई विशेष सर्वप्रथम धेरै धेरै स्वागत अनि धेरै धेरै धन्यवाद।
एकदम शुभ। यहाँ हामी यो श्रमदानको चरणमा म दोस्रो पटक आएँ। अहिले निकै नै एउटा चाहिँ उदाहरणीय काम भएको छ। यो देशले, यो जनता सबैले हेर्नुपर्ने खालको काम भएको छ। राज्यले चाहिँ उदासीनता देखाउँदा, राज्य चाहिँ तपाईँको जवाबदेहिता नहुँदा पनि यदि समुदाय स्थानीयहरूले जागेर गर्यो भने हुँदो रहेछ भन्ने चाहिँ एउटा चाहिँ यो देश विश्व जगतलाई नै देखाउन मिल्ने चाहिँ एउटा जुन काम भएको छ, म सबभन्दा पहिला तपाईँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि म भर्खर आएँ, भगवान्सँग ढोगेँ। यस्तो चाहिँ तपाईँको यो निलबाराही एउटा चाहिँ यस्तो शक्तिको पीठ, शक्तिको केन्द्रलाई यस्तो तिन तह सरकारले चाहिँ व्यवस्था गर्दा एकदमै दुःख पनि लागेको छ। अब यो भगवान् घुम्ने पनि सुल्टो घुम्ने र उल्टो घुम्ने भन्ने हाम्रो संस्कृतिमा छ। अब यो भगवान्ले चाहिँ तपाईँ घुम्ने बाटै चाहिँ नबनाइदिएर अहिले जुन चाहिँ श्रमदानले स्थानीयहरू जस्तै विशुलजीहरू, तपाईँहरू, अनिस दाईहरू, हाम्रो चन्द्रिकाजीहरू लगायत यहाँ सबै अभियन्ता साथीहरूलाई, श्रमदाताहरूलाई चाहिँ म हृदयदेखि एकचोटि
दाइ जोजोलोबा दाइ, नेटवर्क फेरि आयो दाइ।
हजुर,
तपाईँलाई त धेरै हजुर, अनि विजय दाईलाई पनि सुरुदेखि नै हामीलाई धेरै साथ सहयोग सल्लाह सुझाव दिनुभएको छ दाइ।
बाटला मुखो
थोरै भनिदिनुहोस् न आज अब धेरै पछि, अब केही समयपछि आउनुभयो, कस्तो लागिरहेछ
म आउँदाखेरि अब पहिलेभन्दा यहाँ निकै नै प्रगति भएको रहेछ। अब धेरै नै अब मेहनत र यसमा अब धेरै नै मेहनत परेको चाहिँ देखेँ। यसको अब काम पनि अब सफलता पनि भएको देखेँ मैले, एकदम खुसी लाग्यो।
तपाईँको? अनि मैले चाहिँ एउटा याद गरिरहेको थिएँ, धेरै खालको सहयोग गर्नुभयो। त्यो जुन बाँसको छ नि दाइ, त्यो बाँसको चाहिँ म मेरो जिन्दगीभर चाहिँ सम्झिन लायकको चाहिँ सम्झिन बिर्सिन नसक्ने क्या दाइ। त्यो चाहिँ अरू सहयोग त छँदैछ, त्यसले पनि हामीलाई धेरै साथ सपोर्ट भएको छ नि दाइ। त्यसको लागि पनि धेरै धन्यवाद अनि अरू अरू सहयोगको लागि पनि धन्यवाद है। कस्तो लागिरहेछ दाइ दिपेन दाइ?
म निलबाराहीमा दोस्रो पटक होला, योभन्दा धेरै पहिला एकचोटि पिकनिक आएको थियो। अब यो हाम्रो शक्तिपीठ, जुन शक्तिपीठलाई जुन अब बाटै नभइकन स्थानीय सरकारले जुन व्यवस्था नगरेको बेला पनि यहाँ जनसमुदायबाट श्रमदानबाट यतिकै भएको भने यो भगवानको then हो होइन। जति पनि यहाँको श्रमदाताहरूलाई श्रमदाताको इच्छा पुरा भएको हिसाबले अब निलबाराहीले पनि सबै श्रमदाताहरूको इच्छा पनि पुरा गरिदिनु हुनेछ भन्ने एउटा यो नमुना उदाहरणीय हुन्छ। यसलाई चाहिँ सिरोपर राख्नुपर्छ। सबै टिमवर्कहरूलाई धेरै धेरै नमन गर्छु, किन भन्दा स्थानीय जनता मिलेपछि यहाँ सबै थोक हुन्छ भने यो प्रुफ हो।
धेरै धेरै धन्यवाद दाइ। मुकुन्द दाइ, जहिले अब अरूको बाइट लिँदै हुन्छ, आज म थोरै सोध्न चाहेँ दाइ, कस्तो लागिरहेछ दाइ?
मलाई त अब एकदमै रमाइलो पनि लागिरहेछ र लामो समयदेखि म यहाँ आउने इच्छामा थिएँ, बाटो नदेखेको कारणले म यहाँ आउन पाइरहेको थिएन, सम्पर्क भइरहेको थियो।
हजुर, हाम्रो सम्पर्क चाहिँ भइरहेको थियो दाइ, जे होस्
र यसको प्रचार प्रसार यहाँको जनश्रमदानको जुन सहयोगका निमित्त हामीले सामाजिक सञ्चार माध्यमबाट पनि केही भिडियोहरू पहिले नै प्रकाशन गरिसकेको छौँ। र यो यहाँ आइसकेपछि मलाई के लाग्यो भने नेपालमा जुन हर्क साम्पाङले एउटा धरानमा श्रम संस्कृति पार्कको निर्माण गर्नुभयो, त्यसपछि नेपालमा दोस्रो एउटा श्रम अभियानको रूपमा भक्तपुरवासीहरूले निलबाराही संरक्षणमा अभियान अन्तर्गत निलबाराही देवीको यो सम्पूर्ण जति तपाईँले भन्नुभयो 500 कति रोपनी 23 रोपनी जग्गा, त्यो सम्पूर्ण जग्गामा चाहिँ संरक्षण गर्नुपर्छ।
23 रोप्ने।
यसलाई एउटा मौलिक स्वरूप दिएर हाम्रो जुन पिता पुर्खाले संरक्षण गरेर राखेको यो भूमिलाई संरक्षण गर्न पाउनु नै एउटा नेपाली हुनुको गर्व हो होइन। हामी सबैले यसलाई आफ्नो ठाउँबाट कसरी सहयोग गर्न सक्छौँ, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि आफ्नो ठाउँबाट सहयोग गरिदिनुहोस् भन्न चाहन्छु र एकदमै गौरवान्वित महसुस पनि भइरहेको छ।
धन्यवाद है, धन्यवाद। मैले दिदीलाई त आजै मात्र भेट हो है तपाईँहरूसँग त, तपाईँको परिचयसहित कस्तो।
एकदम सक्रिय।
म अब ज्योति बस्नेत हो। भगवान्को यो निलबाराही मलाई एकदम आउन मन लागिरहेको थियो कि सबैको श्रम गरेको देखेर, त्यही भएको भएर आज भगवान्ले जुरायो भनौँ न। आज भक्तपुरका
थाक्नु पनि भयो होला बिहानदेखि हामी उतादेखि।
बिहानदेखि आएको दिवस भगवान्को आज दर्शन पायो, अति नै खुसी छु। तपाईँले यस्तो गर्नुभएछ होइन, पहिलो सबै भगवानै उयो हुन लागिसकेको रहेछ। तपाईँको श्रमदानले गर्दाखेरि आज यस्तो भगवान् जोस राम्रोसँग भयो, जनताले मात्रै गरेको, सरकारले त हेरेन, भगवान्लाई समेत त हेर्दैन, हामीलाई त के हेर्छ सरकारले होइन? यस्तो सरकार के काम
होइन, यहाँको विषयमा चाहिँ म फेरि एकचोटि दोहोऱ्याउन चाहे, नहेरेको भन्न मिल्दैन, हेर्नु भएको छ है उहाँहरूले।
ल हेरेको छ,
अब किन भन्दाखेरि यहाँ निलबाराहीमा चाहिँ अब बजेटकै हिसाब गर्दाखेरि पनि दसौँ वर्षको हिसाब गर्दाखेरि 30-40 करोडको उहाँले योजना चाहिँ राख्नु भएको छ।
योजना मात्रै राखेको कि काम गरेको
काम चाहिँ गर्नु भएको छैन। काम चाहिँ अब कुनै ठाउँमा 10 लाख, कुनै ठाउँमा 15 लाख होइन,
योजनाले हुँदैन कि भाइ, योजना त कागजमा
होइन फिल्डमा पनि गर्नु भएको छ है। फेरि कामै नगरेको भन्नु मिल्दैन, फिल्डमा पनि अलिअलि चाहिँ गर्नु भएको छ है।
धेरै जति गर्नु पर्यो त्यति चाहिँ गरेको छैन।
एउटा टिका लागेको जस्तो यो फर्मालिटी चाहिँ पुरा गर्नु भएको छ कि।
गरिस् गरे भन्ने चाहिँ गर्नु भएको होला, त्यहाँ पनि मैले हालेको छु भनेर होला, तर पुरा त आएको छैन नि।
हजुर हजुर
भगवान् त धरापमा परिसक्नु भएको थियो नि त, यहाँको जनताहरूले सहयोग नगरे भए त होइन, सबको उसबाट भएको हो नि त।
हजुर हजुर
सरकारको वादी गरेर हामी त अस्तिको बाढीले गइसक्यो, भगवान् त भइसक्यो, त्यत्रो पानी परेको थियो नि त होइन। यो त जनताको, यहाँको मान्छेहरूको होइन, श्रमको श्रमले गर्दाखेरि भएको हो। तर अब सरकारको भर पऱ्यो भने त यो मन्दिर त ढलिसक्यो होइन।
हजुर।
तपाईँहरूले गर्नुभयो, तपाईँहरूलाई अब धेरै धेरै धन्यवाद। हामी त पहिलोचोटि आयौँ होइन, अब हामी पनि गर्नुपर्ने सहयोग
तपाईँहरूलाई पनि आज भिजिट गरिदिनु भयो।
अब बेला बेला हामी पनि आउँछौँ,
गर्छौँ, भगवान्लाई हामी पनि सहयोग गर्छौँ होइन, त्यही सहयोग गर्नु भनेर आज
हजुर हुन्छ,
हजुरहरूले यहाँबाट थाल्नु भएको अभियान यसैभरि यस्तै गरी जाओस् क्या,
आयौँ। अभियानलाई जाओस्, अब हामी सबैतिर प्रचार प्रसार
एकदमै धन्यवाद है।
सबैले सिकुन्,
गरिदिन्छौँ
कुनै सहयोग चाहियो भने हामीलाई
सबैले।
होइन।
भन्नु होला,
ए हुन्छ,
यो निलबराई बनाउने अभियान मात्रै नेपाल निर्माण गर्ने अभियानै हो।
व्यक्तिलाई भन्नु होला, हामी पछि लागिहाल्छौँ।
एकदमै तपाईँहरूको यहाँ उपस्थिति नै हाम्रो लागि आज धेरै।
अब हामी त यही सम्पदा नै होइन, अब हामी त यही सम्पदाहरू जोगाउन भनेर नै लागेर हिँडिरहेको, सांस्कृतिक सम्पदाहरू जोगाउनलाई नेवाबाट आएको हो त। नेवा भए पनि छेत्री बाहुन जो भए पनि जोगाउनु सबैको एउटा अपरिहार्य नै हो होइन। आफ्नो राष्ट्रको जोगाउनु पऱ्यो नि त, सम्पत्ति संरचना भनेको संस्कृति जोगाउनु पऱ्यो नि त। यत्रो बाराही हो, कतिवटा बाराही मध्येको एउटा बाराही हो नि त यो पनि होइन, साक्षात भगवती हो नि त।
हजुर
अब जस्तै निलबाराही भयो, जस्तै उता बज्र बाराही भयो, उता ताल बाराही भयो होइन, बाराही त धेरै छन्, धुम्बाराही होइन, बाराही बाराही सबै भगवती हो।
हजुर हजुर
त्यही भगवतीको कृपाले आज पनि म पनि यहाँसम्म आएँ होइन। अब आफ्नो गर्नुपर्ने सहयोग गरौँला, आउनु साह्रै ठुलो इच्छा थियो कि आज भगवान्ले बोलाउनु भयो। सम्पदाकै विषयमा आज हामी हिँडेको हो हाम्रो उसबाट, कार्यक्रमबाट।
हजुर। हस्, यहाँहरूको धेरै उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। तपाईँले दुई शब्द बोल्न दिनुभयो, जय श्रमदान।
हामी चाहिँ यहाँहरूको चाहिँ साथ सहयोग सल्लाह सुझाव सदैव चाहिँ हामी आशा अपेक्षा गर्न चाहन्छौँ।
हस् हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अनि रवि दाई, यो कुरो त नभए मलाई दाइ छ ठिक
ज्वजलपा दाइ, फेसबुकले ज्वजलपा दाइ,
आफ्नो परिचय सहित थोरै कुरा भनिदिनुहोस् न।
जी रवि शाक्य गेलेन।
छ जे दकुसिना शिव भाषा ध्यान
ल म ललितपुरबाट रवि शाक्य, म अनिस दाई लगायत हजुरसँग जोडेर अब हामी यो नेवाः सभ्यता, हामी सबैसँग मिलेर नेवाः सभ्यता संस्कृति हाम्रो धर्म हैन सबै हामी यो सम्पदा संरक्षणमा लागेको अब भयो हाम्रो पनि लगभग 6-7 वर्ष नै हैन।
हामी सबैसँग
अब यसै क्रममा एउटा चाहिँ कसैले आँखा नलागेको नपरेको निलबाराही महाशक्तिपीठ निलबाराही अजिमाको यो जङ्गलमा पहिरो गएर तितिर बितिर भएको अवस्थामा रहेको हाम्रो यो
तपाईँसँग म थोरै तल गएर कुरा गर्न चाहे। पहिला हामीले एक्चुली हामीले चाहिँ तपाईँलेसँग सुरुमा मसँग लिनुभएको थियो है, अनि त्यही भएर मैले यो ठाउँमै विशेष फोकस गर्नु गएँ।
हजुर
त्यो बेलाको र अहिलेको थोरै भनिदिनुहोस् न दाइ।
अहिले म आउँदाखेरि त्यो बेला यो जुन भने नि यो उतार चढाव भएको यसमा जुन बाटो यो सिँढी तल भिर थियो, पुरै बाटो खसेको केही नभएको, यसमा एकदम भिरै भिर ढिलै ढिल भिर थियो। जुन ठाउँमा अहिलेको आजको दिनसम्म आउँदा लगभग 6 महिना भएको टाइममा अब आजको दिनसम्म यहाँ चाहिँ अगाडि नै आउनुभयो हाम्रो अनिस वैद्य दाई होइन।
6 महिना भन्नु। हजुर,
उहाँ पनि एकदमै गजबकै मान्छे, उहाँ एकदम जिद्दी भएर लाग्नुभएको छ।
अघि हेर्दै त हामी आयो भेटेन भनेर।
यसमा चाहिँ अहिले चाहिँ आएर चाहिँ जुन बाटो मेन यो बाटो नै खोलेर यहाँबाट जान सक्ने अवस्था देखेर चाहिँ म हिजो आउँदा गजबै भएँ क्या।
जस्तो कि मैले स्मरण थोरै के गराउन चाहेँ भन्दाखेरि सुरुमा तपाईँलाई पनि यो हाम्रो पूजा मार्गको बाटो भनेर सायद तपाईँ लगायत धेरैलाई थाहा थिएन, अनि हामीले यो यति गऱ्यौँ होइन। अब त्यो एउटा चाहिँ मैले तपाईँलाई फोकस गर्न खोजेको, जस्तो कि यो हाम्रो टिका लागि जुन छ होइन, त्यो बेला छोपिएको, अहिले यो लाग्दाखेरि के कस्तो भइरहेछ अनि धेरै
हजुर
विचार चाहिँ थियो, उहाँ चाहिँ नि यहाँ भेट्नु।
पछि आउँदाखेरिको दाइ पहिलाको र अहिले जोडेर थोरै भनिदिनुहोस् न।
अब अहिलेको पहिला आउँदाखेरि दयनीय नै म फर्स्ट टाइम आउँदादेखि नै जुन ठाउँमा यहाँ आउँदाखेरि हामी कसरी गर्ने भन्ने लागेको परेको बेला गरे गऱ्यो गरेन भने हामी नै लाग्ने, हामी नै श्रमदान गर्ने, हामी सबै उठाएर हामी आफै गर्छौँ भनेर ललितपुरको भीमसेन मन्दिरको मैले उदाहरण दिएर बोलेको थिएँ।
सुरुवातदेखि नै तपाईँको साथ सहयोग छ है दाइ।
जुन चिज आज निशुललाई तपाईँ अनिसय लगायत टिमले यहाँ हाम्रो यो इतिहासमा नै यहाँ जतिको श्रमदान, यति श्रमदाता आएर यो जङ्गल आजको दिनसम्म आएर श्रमदान र श्रमदाताले मात्र यति बनाउनु एउटा तपाईँहरूले इतिहास रच्नु भएको छ। हेर्नुहोस्, ठुलो इतिहास भएको छ। आज यो बाटो खुल्ला भएको छ होइन। र अर्को पनि के कुरा थाहा भयो भन्दाखेरि यो मन्दिर त घुमेर आउँदाखेरि यो डोरीको सिधैबाट यहाँबाट घुमेर आउने रहेछ, बाटो त यहाँबाट सिधै रहेछ होइन।
हजुर,
त्यो अनुसार यो गइरहेको त यो एउटा चाहिँ यो शताब्दीमा नै हजुरहरूले यो जुन गरिराख्नु भएको छ एउटा ठुलो उदाहरण नै भएको छ। हेर्नुहोस्, 60-70 हजार श्रमदाता आउनु भनेको कम कुरा हो र।
यसमा चाहिँ यहाँहरूको पनि साथ सहयोग सल्लाह सुझावले नै यो अगाडि बढेको हो। यसको लागि पनि तपाईँलाई विशेष है, तपाईँ लगायत सम्पूर्णलाई धेरै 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 धन्यवाद।
धन्यवाद तपाईँहरू नै हो, हामी धन्यवादको पात्र तपाईँहरू गरेको चिजमा हामी सुरुमा आएर हामी जति लागेका हौँ होइन, तर तपाईँहरू यहीँ बसेर तपाईँहरू यति लाग्नु भएको छ। साँच्चै भन्नुपर्दा यसमा धन्यवादको भागीदार हजुर हुनुहुन्छ, अनिस दाई हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, सबै हुनुहुन्छ।
अनि सबैजना हुनुहुन्छ।
हेर्नुहोस् है।
हजुर, ल धेरै धेरै धन्यवाद।
तपाईँको त्यो भिडियो पनि म रेकर्ड गरौँला होइन। पहिला चाहिँ उहाँहरूको
एकछिन कुरौँ न त, के छ र यहाँसम्म आइसकेपछि किन हतार गर्ने?
स्पोन्सरहरूको अभियानको बारेमा एउटा रेकर्ड गर्छु होइन। त्यस्तो।
यो एकदम जरुरी छ क्या।
एकदमै।